एकदमै खुसीको कुरा रहेको छ नेपालको यो विषम परिस्थितिलाई हेर्दा चाहिँ नेपाल र वेस्ट इन्डिज बीचको जुन खेलाउने भनेको एउटा चाहिँ T20 series थियो, जुन चाहिँ दुबईमा हुने भनेको थियो, त्यसको विषयमा चाहिँ अलिकति डाउट थियो हामीहरूलाई चाहिँ यो परिस्थितिमा नेपालको त्यो उक्त गेम चाहिँ के हुने हो भन्ने कुरा चाहिँ डाउट थियो, जसको लागि चाहिँ क्यानले यो सारा डाउटलाई चाहिँ क्लियर गर्दै एउटा चाहिँ स्क्वाड घोषणाको एउटा पोस्ट गर्यो है। आफ्नो अफिसियल पेजहरूमा चाहिँ उसले सोसल साइटहरूमा पोस्ट गर्यो, फेसबुक पेजमा चाहिँ उसले उल्लेख गर्दै 16 सदस्यीय टिम चाहिँ यस खेलको लागि, यस सिरिजको लागि घोषणा गरेको छ। एकदमै खुसी छौँ हामी यो खेल हेर्नको लागि, यो सिरिज हेर्नको लागि हामी एकदमै आतुर छौँ। किन भन्दा योभन्दा पहिला चाहिँ हाम्रो team top in T20 series खेल्न चाहिँ अस्ट्रेलिया गएको थियो होइन। त्यसपछि चाहिँ अस्ट्रेलियन विभिन्न टिमहरूसँग पनि खेल्यो, ODI खेल पनि खेल्यो नेपालले होइन। त्यसपछिका गेमहरू भन्नुपर्दा चाहिँ नेपाल ए इन्डिया टुरमा गएको थियो होइन। आसामको टिमलाई चाहिँ जुन तरिकाले हराएर चाहिँ च्याम्पियन बनेको थियो उक्त सिरिजमा चाहिँ नेपाल होइन, उक्त टुरमा चाहिँ नेपाल च्याम्पियन बनेर आएको थियो भारतबाट भने हाम्रो चाहिँ नेसनल टिम पनि सन्तोषजनक नै प्रदर्शन गरेको थियो होइन। जहाँ चाहिँ टप इन T20 सिरिजमा जुन जुन टिमहरू थिए एकदमै धाका टिमहरू थिए, जो चाहिँ बिग ब्यास लिगका च्याम्पियन टिमहरू हुन् होइन, तिनी कमजोर टिम होइनन्। जहाँबाट चाहिँ नेपालले बिस्तारै बिस्तारै आफ्नो चाहिँ जुन चाहिँ क्रिकेट राइजिङको एउटा चाहिँ उपमा पाएको छ नेपालले, त्यसलाई चाहिँ बिस्तारै सिक्दै होइन, कमी कमजोरीहरूलाई चाहिँ औँल्याउँदै विशेष गरेर अब चाहिँ नजिकै गरेको T20 world कपको लागि चाहिँ जुन तयारीको रूपमा चाहिँ हामीले यी खेलहरू खेलिरहेका थियौँ, यहाँ चाहिँ हामीले जित्नुभन्दा पनि के के कुरा सिक्न सकिन्छ, त्यहाँबाट चाहिँ हामी कसरी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने कुरा हाम्रा खेलाडीहरूमा त्यो प्रकारको चाहिँ आत्मविश्वास, स्किल र माइन्डसेटलाई चाहिँ विकास गर्दै अगाडि बढ्ने र आगामी खेलहरूमा चाहिँ हामीले चाहिँ जुन प्रकारले चाहिँ प्रदर्शन गर्ने हाम्रो चाहिँ एक्सपेक्टेसन रहेको छ सम्पूर्ण नेपालीहरूको, एउटा चाहिँ फ्यानहरूको, कोचहरूको, टिम सिलेक्सन कमिटीहरूको र समग्र क्यानको चाहिँ जुन प्रकारको एक्सपेक्टेसन छ, एउटा चाहिँ क्रिकेट राइजिङको एउटा उपमा पाइसकेको नेपाल बिस्तारै बिस्तारै क्रिकेटको दुनियाँमा चाहिँ उकालो चढिरहेको नेपालले चाहिँ जुन प्रकारको प्रदर्शन गर्नुपर्ने हो त्यसको निमित्त चाहिँ हामीले विभिन्न सिरिजहरू खेल्यौँ होइन, जसको कारण चाहिँ हाम्रो व्यस्तताका बावजुद हामीले चाहिँ जुन बङ्गलादेशले हामीसँग चाहिँ खेल्नका लागि अफर गरेको थियो त्यसलाई पनि हामीले क्यान्सल गरेका थियौँ। जहाँ चाहिँ नेदरल्यान्ड्सले खेल्यो होइन बङ्गलादेशसँग, त्यो टाइममा चाहिँ हामीले T20 के अरे यो टप इन T20 series खेलेका थियौँ। त्यसपछि चाहिँ अस्ट्रेलियाकै विभिन्न टिमहरूसँग चाहिँ गेमहरू खेलेका थियौँ। हाम्रो नेसनल टिम, सिनियर टिम, त्यसपछि चाहिँ नेपाल एले पनि विभिन्न खेलहरू खेलिरहेको छ यतिखेर, जसबाट चाहिँ विशेष महत्त्वपूर्ण कुरा के भयो भन्दा दुईवटा खेलाडीहरू चाहिँ एकदमै लयमा देखिए होइन। विशेष गरेर चाहिँ हाम्रो नेपाल ए को कुरा गर्नुपर्दा चाहिँ इन्डियामा गएको हाम्रो चाहिँ नेपाल एबाट चाहिँ उत्कृष्ट प्रदर्शन गर्दै एउटा चाहिँ पावरफुल फिनिसिङ टच दिने खालको त्यो प्रदर्शन देखाउँदै करिब 1000 दिनभन्दा पछि चाहिँ नेपाल क्रिकेटमा फर्किएका मोहम्मद आदिल आलम, जसको चाहिँ ब्याटिङ हेर्नका निमित्त सम्पूर्ण फ्यानहरू चाहिँ एकदमै पागल हुने गर्दछन् होइन। विशेष गरी टेस्ट नेसनका खेलाडीहरू आन्द्रे रसल, हार्दिक पाण्ड्या होइन, यस्ता खेलाडीहरूको जुन प्रकारको क्रेज रहन्छ अन्तर्राष्ट्रिय स्तरमा, त्यस्तै प्रकारको नेपालमा चाहिँ मोहम्मद आदिल आलम पक्कै पनि उनी थिए होइन। त्यसपछि दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, यी खेलाडीहरूको उत्कृष्ट फिनिसिङ टचले चाहिँ हामीलाई चाहिँ थप एक्स्ट्रा चाहिँ एक्साइटमेन्ट थप्ने काम गर्दछ है। ब्याटिङको लागि मात्रै यी खेलाडीहरू यसरी चिनिएका होइनन्, आवश्यकता परेको बेला पिच कन्डिसन र खेलको अवस्था हेरेर चाहिँ यी खेलाडीहरूले फिल्डिङ, त्यसपछि चाहिँ बलिङमा पनि एउटा महत्त्वपूर्ण योगदान दिन सक्छन्। एउटा गजबको कुरा के छ भन्दा हाम्रो टिममा विशेष गरी एसोसिएट राष्ट्रहरूको कुरा गर्नुपर्दा चाहिँ सम्भवतः सबै खेलाडीहरू अलराउन्डर छन् है। हाम्रो 10औं नम्बरमा आएर पनि ठुल्ठुला बाउन्ड्रिज लगाउन सक्ने त्यो क्यापाबिलिटी हाम्रो खेलाडीहरूमा छ होइन। आउनुहोस् आजको यस विषयमा चाहिँ यो भिडियोमा चाहिँ हामी नेपालले चाहिँ यो वेस्ट इन्डिजसँग, जो चाहिँ दुई दुई पटकको विश्व विजेता राष्ट्र हो होइन, यो देशसँग खेल्नका निमित्त कुन कुन खेलाडीहरूलाई चाहिँ सिलेक्ट गर्यो होइन, त्यो खेलाडीहरूको बारेमा, स्क्वाडको बारेमा हामी चर्चा गरौँ। यस सिरिजको लागि 16 सदस्यीय खेलाडीहरू चाहिँ घोषणा गरिएको छ होइन क्यानले, जस अन्तर्गत कप्तान रोहित पौडेल, त्यसपछि चाहिँ भाइस क्याप्टेनको रूपमा चाहिँ दिपेन्द्र सिंह ऐरी, त्यसै गरी चाहिँ कुशल भुर्तेल होइन, कुशल मल्ल, लोकेश बम, त्यसपछि चाहिँ मोहम्मद आदिल आलम होइन, जसको चाहिँ कुरा गरिहालेँ मैले, त्यसपछि आरिफ शेख, आसिफ शेख, करण केसीलाई ल्याइएको छ होइन, त्यसपछि चाहिँ नन्दन यादव, त्यसपछि गुलसन झा अनि ललित नारायण राजवंशी फर्किएका छन् होइन, सोमपाल कामी, साहब आलम र सन्दीप लामिछाने जो चाहिँ धाकड प्लेयरहरू हुन्। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने त्यो विशेष गरी स्क्वाडको कुरा गर्नुपर्दा एकदमै चित्त बुझ्दो लागिरहेको छ मलाई। किन भन्दा वेस्ट इन्डिजको खेल्ने स्टाइल हामीलाई थाहा छ, ताबडतोड उनीहरू विशेष गरेर T20 फर्म्याटकै लागि यो देश प्रसिद्ध छ होइन। उसो त विशेष गरेर हाम्रो नजर रहनेछ मोहम्मद आदिल आलमका सटहरूमा, उनको हेलिकप्टर सट एकदमै प्रसिद्ध छ होइन। आसाममा उनले देखाएको त्यो प्रदर्शन एकदमै कम बल खेल्दा पनि उत्कृष्ट चाहिँ एकदमै गजबको स्ट्राइक रेटमा चाहिँ ब्याटिङ गर्ने उनको जुन प्रकारको एउटा लय हामीले देखेका छौँ, विशेष गरेर स्ट्राइक रोटेट गर्ने एउटा कला पनि उनीमा देखिएको छ। जसरी चाहिँ उनले आफ्नो कमब्याक गेमहरू खेलेका थिए त्योबाट पुष्टि हुन्छ नै उनले कति मेहनत गरेका रहेछन्, कति स्ट्रगल गरेका रहेछन् भन्ने कुरा होइन। अब विशेष गरेर एउटा चाहिँ अग्नि परीक्षाको रूपमा अब आउँदै गरेका होइन T20 world कपका तयारीका क्वालिफिकेसन राउन्डका गेमहरू खेल्नका निमित्त र नेपालले चाहिँ त्यहाँबाट क्वालिफिकेसन गरिसकेपछि विश्वकपमा खेल्नका निमित्त जुन प्रकारको एउटा चाहिँ महत्त्वपूर्ण फेजमा चाहिँ नेपाली खेलाडीहरू रहेका छन् त्यो हेर्न बाँकी छ। दिपेन्द्र सिंह ऐरी पनि त्यति राम्रो फर्ममा छैनन् होइन, हाम्रो कप्तान रोहित पौडेल पनि फर्ममा फर्किन सकेका छैनन्, कुशल भुर्तेल पनि भनौँ हाम्रा लगभग हाम्रो टप अर्डरका ब्याट्सम्यानहरू त्यति राम्रो लयमा देखिरहेका छैनन् यो स्थितिमा होइन। सन्दीप जोरा र यो मोहम्मद आदिल आलम यी दुई खेलाडीलाई चाहिँ नेपाल ए टुर जसरी चाहिँ भारतमा गएको थियो त्यहाँबाट चाहिँ यिनीहरूले चाहिँ यी खेलाडीहरूले चाहिँ अब यो सिरिजमा चाहिँ स्थान पाएका हुन् जस्तो मलाई लाग्छ होइन। जुन प्रकारको प्रदर्शन उनले देखाए त्यसले गर्दा मोहम्मद आदिल आलम र सन्दीप जोरालाई उनी डिजर्भ पनि गर्छन् यो सिरिजको लागि, किन भन्दा दुवै खेलाडीले निकै उत्कृष्ट ब्याटिङ गरेका थिए। टिमलाई चाहिँ उक्त सिरिजमा च्याम्पियन बनाउनुमा यी दुवै खेलाडीको निकै महत्त्वपूर्ण हात थियो होइन। सिरिजको बारेमा कुरा गर्नुपर्दा चाहिँ दुबईमा चाहिँ यो सिरिज हुनेछ, 3वटा T20 match खेलाइनेछ। यही सेप्टेम्बर 27, 29 र 30मा चाहिँ 3वटा T20 match खेलाइनेछ होइन, जसमा चाहिँ नेपालले कस्तो प्रकारको प्रदर्शन गर्ला हेर्ने हो भने अब यो एकदमै महत्त्वपूर्ण रूपमा हेरिनेछ। विशेष गरेर हामी नेपालीहरूको लागि मात्र नभएर एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा एसोसिएट राष्ट्रले टेस्ट नेसन जो चाहिँ विश्व विजेता होइन वेस्ट इन्डिज, त्यसको विरुद्धमा कसरी चाहिँ आफूलाई चाहिँ प्रदर्शन गर्छ, कसरी उभ्याउँछ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण तरिकाले चाहिँ हेरिनेछ होइन। यति महत्त्वपूर्ण सिरिजको लागि हामी एकदम एक्साइटेड छौँ। र तपाईँलाई के लाग्छ नेपालले चाहिँ वेस्ट इन्डिज जस्तो एउटा पावरफुल देशसँग चाहिँ कस्तो प्रकारको प्रदर्शन गर्ला? आफ्नो राय कमेन्ट बक्समा छोड्नुहोला। म मिल्नेछु तपाईँहरूसँग अर्को भिडियोको साथ। Thank you.